अध्यगमन र भ्रष्टाचारको छानबिन गर। भिजिट भिसाको घोटाला छानबिन गर। भिजिट भिसाको घोटाला छानबिन गर।
सरकारमा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारका मतियारहरूलाई आज यो माइतीघर मण्डलाबाट गिरफ्तारीको पक्राउ सूची जारी भएको घोषणा गर्दछौँ।
जुन जग्गा आवश्यकताभन्दा बढी लिएको छ त्यहाँ पनि अरबौंको भ्रष्टाचार गरिएको छ।
रमेश लेखकले त्रिभुवन विमानस्थलबाट मानव तस्कर गरिरहेको, डेली मान्छेलाई एक दिन खान धौधौ छ, 50 लाख रुपियाँ दिनको 50 लाख रुपियाँ मागेको घोटालाको विरुद्धमा हामी अहिले चाहिँ माइतीघर मण्डलामा विद्यार्थीहरू युवाहरू चाहिँ हामी आन्दोलनमा छौँ।
कसरी आयो त त्यसो भए नगरिकन त्यो कसरी ओपन आयो त? भोलि यो जनताले त थाहा पाउँछ भन्ने थाहा छैन। अहिले यो गृहमन्त्रीको कसरी आयो त? नगरिकन आउँछ?
मानव तस्कर सरकार मुर्दाबाद, भ्रष्ट गृहमन्त्री राजीनामा दे, भ्रष्ट गृहमन्त्री राजीनामा दे।
18 महिना प्रचण्ड सरकारको नेतृत्वमा करिब 600 जना तस्करहरूलाई हामीले जेलको कस्टडीमा खोजेर इतिहास रचेका छौँ।
प्रत्येक दिन नेपालका लगभग 200 भन्दा बढी युवा युवतीहरूबाट 50 लाख भन्दा बढी भ्रष्टाचार भइरहेको, अनियमितता भइरहेको र लुट खसोट भइरहेको समाचारहरू हामीले सुनिरहेका छौँ।
एउटा मन्त्रालय उसले 3 महिनादेखि 6 महिना पाओस्, उसले 7 जन्म पुग्ने तालले पैसा कमाउँछ अनि ऊ मन्त्रीमा जाँदैन। हिजो चप्पल पड्काएर आउने मन्त्रीहरू चिल्लो गाडी, काठमाडौँमा घर, सबै सुविधा किन पाइरहेछ त? एउटा मन्त्रालय, कुनै पनि एउटा मन्त्रालय एउटा मन्त्रीले पायो भने उसले 3 देखि 6 महिनाभित्र उसले अरबौँ पैसा कमाइदिन्छ।
त्यो मान्छेलाई गृहमन्त्रीले ती मान्छे लगायत त्यहाँ संलग्न 10-12 जना कर्मचारीहरूलाई गृह मन्त्रालयभित्र बसेर नेपालको तपाईँको जनताको करको तलब खाने, नेपाली चाहिँ ढाका टोपी लाउने, नेपाली दौरा सुरुवाल लाउने, तर दिमागभित्र तपाईँको चाहिँ देशद्रोह भएका मान्छेहरू, गृहमन्त्रीहरू, सचिवहरू, त्यहाँ चाहिँ उपसचिवहरू सबै मिलेर सबैको मिलेमतोमा नेपालीहरू बेचिरहेको छ।
युवाहरूलाई विदेशको गुलाम बनाउलाई र त्यसमाथि पनि युवाहरूको लागि बेच्ने, अवैध ढङ्गले बेच्ने जो कुकर्म गरिराखेका छौँ, यसको विरुद्ध हामी निरन्तर रूपमा यो सडकको मोर्चा सम्हालिरहनेछौँ।
पीडा लिएर चाहिँ रुएर गएको हुन्छन् हाम्रा दाजुभाइहरू, बुवा आमाहरू, दिदीबहिनीहरू, आफ्नो भाइ बहिनीहरू, आफ्नो दिदी गयो भनेर अथवा दाजुभाइ गयो भनेर, छोरा गयो भनेर।
अध्यगमन र भ्रष्टाचारको छानबिन गर। भिजिट भिसाको घोटाला छानबिन गर। भिजिट भिसाको घोटाला छानबिन गर। नालायक सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, नालायक गृहमन्त्री रमेश लेखक मुर्दाबाद, नालायक गृहमन्त्री रमेश लेखकलाई छानबिन गर। भ्रष्टाचारीहरूलाई कारबाही गर। मानव तस्कर गर्न पाइँदैन, मानव तस्कर गर्न पाइँदैन। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। मानव तस्कर गर्नेलाई कारबाही गर, मानव तस्कर गर्नेलाई कारबाही गर। भिजिट भिसाको घोटाला छानबिन गर, भिजिट भिसाको घोटाला छानबिन गर। केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद, नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। अध्यगमन र भ्रष्टाचारको छानबिन गर, अध्यगमन र भ्रष्टाचारको छानबिन गर। संयुक्त युवा विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त युवा विद्यार्थी आन्दोलन जिन्दाबाद। धन्यवाद।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। युवा विद्यार्थी।
सम्बोधन गरी अन्तर्राष्ट्रिय विमानस्थलको अत्यागमन कार्यालयमा भएको भ्रष्टाचार, मानव बेचबिखन र देशद्रोह विरुद्ध आयोजित तीनवटा विद्यार्थी संगठन र तीनवटा युवा संगठनहरूद्वारा आयोजित यो विरोध प्रदर्शन कार्यक्रममा उपस्थित अखिल क्रान्तिकारीका अध्यक्ष, अनेरासविउका अध्यक्ष, वाइसिएल नेपालका सचिव, युवा संगठन नेपालका सचिव, युवा संघ नेपालका कार्यालय सदस्य, विभिन्न 6वटा जनवर्गीय संगठनका पदाधिकारी कमरेडहरू र यहाँ उपस्थित 6वटै संगठनका नेता कार्यकर्ता कमरेडहरू, जनसमुदायहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू सबैमा म अखिल समाजवादीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। उपस्थित मित्रहरू र कमरेडहरू, हामीले केही दिनदेखि समाचारहरूमा सुनिरहेका छौँ, नेपालको अन्तर्राष्ट्रिय हवाई अड्डा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली युवाहरू विशेष गरी खाडीका देशहरूमा र युरोपका देशहरूमा भिजिट भिसामा जाने नेपाली युवा युवतीहरू जो विभिन्न कामको सिलसिलामा या बाध्यतामा विदेश गइरहेका छन्, तिनीहरूबाट यो देशको सरकारमा बस्ने मान्छेहरू, यो देशको गृह मन्त्रालयभित्र बस्ने मान्छेहरू, यो देशको कर्मचारी तन्त्रको माथिल्लो उपल्लो निकायमा बस्ने सहसचिव स्तरका मान्छेहरू लगायतका माफियाहरू, भ्रष्टहरूको एउटा सङ्गठित जालोमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयबाट प्रत्येक दिन नेपालका लगभग 200 भन्दा बढी युवा युवतीहरूबाट 50 लाख भन्दा बढी भ्रष्टाचार भइरहेको, अनियमितता भइरहेको र लुट खसोट भइरहेको समाचारहरू हामीले सुनिरहेका छौँ। हुन त पछिल्लो समय यो केपी एमाले र काङ्ग्रेसको सरकार र यो संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाको एउटा विकृतिको रूपमा नेपालमा भ्रष्टाचारका विभिन्न घटनाहरू घटिरहेका छन्। तपाईँ हामीले हेर्छौँ पछिल्लो समय मात्रै पनि तपाईहरुले समाचारहरू, टेलिभिजनहरू, पत्र पत्रिकाहरू, सामाजिक सञ्जालहरू हेर्नुभयो भने भ्रष्टाचारका काण्डहरूले भरिएका छन्। तपाईँ हामीले केही समय अगाडि हेरौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एउटा चीनबाट ऋणमा ल्याइएको पैसा 12 अर्बमा बन्नुपर्ने विमानस्थल 25 अर्बमा बनाइएको छ। करिब आधाभन्दा बढी पैसा भ्रष्टाचार गरिएको छ। त्यसै गरी तपाईँ हामीले सुन्यौँ, हेऱ्यौँ, भैरहवामा बनिरहेको अन्तर्राष्ट्रिय विमानस्थल देशको लगभग 800 रोपनी जग्गा, जुन जग्गा आवश्यकताभन्दा बढी लिएको छ, त्यहाँ पनि अरबौंको भ्रष्टाचार गरिएको छ। तपाईँ हामीले हेऱ्यौँ पछिल्लो समय यहीँभित्र टेरामेक्स भन्ने एउटा टेलिकम्युनिकेसनको एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ त्यो सिस्टम नेपालमा राख्ने सिस्टम जो चाहिँ टेरामेक्स छ, त्यसको सिस्टम इन्स्टल गर्दा या खरिद गर्दा 2-3 खर्बभन्दा बढी भ्रष्टाचार गरिएको छ। पछिल्लो समय हामीले हेऱ्यौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन गृहमन्त्रीकै संलग्नतामा तपाईँ हामीले हेर्छौँ जो तीर्थराज भट्टराई भन्ने जो चाहिँ तपाईँको सहसचिव छन्, जो त्यहाँको अध्यागमनको प्रमुख बनाएर खटाइएको छ, तिनीलाई अख्तियारले गिरफ्तार गर्नुभन्दा एक राति अघिल्लो राति गृहमन्त्रीले सरुवा गरेका छन्। त्यो सूचना उनी कहाँ कसरी पुग्यो? गृहमन्त्रीले उनलाई जो अख्तियारले उनलाई नियन्त्रणमा लिँदै थियो, गिरफ्तारी गर्दै थियो, त्यो मान्छेलाई गृहमन्त्रीले ती मान्छे लगायत त्यहाँ संलग्न 10-12 जना कर्मचारीहरूलाई गृह मन्त्रालयभित्र बसेर नेपालको तपाईँको जनताको करको तलब खाने, नेपाली चाहिँ ढाका टोपी लाउने, नेपाली दौरा सुरुवाल लाउने, तर दिमागभित्र तपाईँको चाहिँ देशद्रोह भएका मान्छेहरू, गृहमन्त्रीहरू, सचिवहरू, त्यहाँ चाहिँ उपसचिवहरू सबै मिलेर सबैको मिलेमतोमा नेपालीहरू बेचिरहेको छ, युवा युवतीहरूलाई बेचिरहेको छ। हामी देख्छौँ अहिलेको सरकार भ्रष्टहरूको सरकार हो। अहिलेको तपाईँको सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ। सबैतिर हामीले हेऱ्यौँ भने एउटा निराशा छ, भ्रष्टाचार व्याप्त छ। त्यसो हुँदा 6वटा, 3वटा युवा, 3वटा विद्यार्थी सङ्गठनहरूले आज तपाईँको यो सिम्बोलिक ढङ्गले हामीले यहाँ विरोध प्रदर्शन गरेका छौँ कि अब नेपालमा भ्रष्टहरूका दिनहरू धेरै छैनन्। हामीले हेऱ्यौँ योभन्दा अगाडि, योभन्दा पहिला चाहिँ प्रतिपक्षमा हुँदा संसदमा चाहिँ कुर्लिने गृहमन्त्री आज तपाईँको भिजेको बिरालो जस्तो भएर संसदमा कुरा सुनिरहेका छन्। राजीनामा दिनुको सट्टा झन् चाहिँ तपाईँको आफ्नै पार्टीले तपाईँको काङ्ग्रेसकै गृहमन्त्री काङ्ग्रेसकै कार्यालयमा बैठक बसेर आफ्नै पार्टीको गृहमन्त्रीलाई तपाईँको क्लिन चिट दिएको छ, निर्दोष छन् भनिएको छ। के नेपाली काङ्ग्रेस तपाईँको चाहिँ अख्तियार हो? के नेपाली काङ्ग्रेस सर्वोच्च अदालत हो? के तपाईँको उच्च अदालत हो? आज हामीले चाहिँ तपाईँको जो तपाईँका भ्रष्ट, असफल, अनैतिक राजनीतिक दलहरू छन्, नेताहरू छन्, तिनले हाम्रो देशका गरिरहेका छन्। संसारभरि नेपालको तपाईँको बेइज्जत भएको छ। आज संसारमा सबैभन्दा बढी भ्रष्टाचार हुने देशहरूमा नेपाल परिरहेको छ। संसारमा सबैभन्दा गरिब 30 देशहरूभित्र नेपाल परिरहेको छ। प्राकृतिक साधन स्रोत, मानव साधन स्रोतका हिसाबले संसारकै राम्रो उत्कृष्ट सुन्दर मानव चाहिँ काम गर्ने जनशक्तिका हिसाबले युवा जनशक्ति भएको देश आज जसरी गरिब भएको छ, आज जसरी संसारमा चाहिँ तपाईँको विकृत भएको छ, नाम बदनाम भएको छ, यो देशका शासन सत्तामा बस्ने मान्छेहरू, सरकारमा बस्ने मान्छेहरू, गृह मन्त्रालयमा बस्ने मान्छेहरू, संसदभित्रै बस्ने मान्छेहरू, मन्त्री निवासमा बस्ने मान्छेहरू, बालुवाटारभित्र बस्ने मान्छेहरू, जनताको कर खाएर जनताको करमा तपाईँको अरबौंको भ्रष्टाचार गर्ने मान्छेहरू, कर्मचारीहरू, माफिया व्यापारीहरू, तपाईँको दलाल, तपाईँको अनैतिक नेताहरूको मिलेमतोमा हाम्रो देशलाई असफल बनाइरहेको छ। हाम्रो देशलाई संसारकै एउटा चाहिँ तपाईँको आर्थिक हिसाबले ग्रे लिस्टमा पारिएको छ। त्यो भनेको नेपाल आर्थिक हिसाबले सुरक्षित छैन, लगानीका हिसाबले सुरक्षित छैन, यहाँको पैसा, यहाँको अर्थतन्त्र तपाईँको नियन्त्रणमा छैन, स्वच्छ छैन भन्ने संसारभरि म्यासेज गएको छ। त्यसमा सरकारमा बस्ने मान्छेहरू, मन्त्रालयमा बस्ने मान्छेहरू सहभागी छन्। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँको नेपालको प्रधानमन्त्री पनि आजको दिनमा त्यहाँ सहभागी देखिन्छ। किनभने तपाईँको अनुसन्धानका निकायहरू, अख्तियारका निकायहरू त्यहाँ चाहिँ वर्षौंदेखि महिनौदेखि त्यहाँ चाहिँ भ्रष्टाचार भइरहेको छ। यो देशका प्रधानमन्त्री के हेरेर बसेका छन्? यो देशका तपाईँको पुलिसका प्रमुख के हेरेर बसेका छन्? तपाईँको यो देशका अन्य सुरक्षा निकायहरू के हेरेर बसिरहेका छन्? जबकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौंको सङ्ख्यामा युवाहरूलाई बेचिरहेको छ। युवाहरूबाट तपाईँको लाखौंको पचासौं लाख पैसा असुलिरहेको छ। त्यसो हुँदा हामी युवा विद्यार्थीहरूको तर्फबाट भन्न चाहन्छौँ र चेतावनी पनि दिन चाहन्छौँ कि भ्रष्टाचारीहरूका दिन अब सकिँदैछन्। भ्रष्टाचारीहरू कोही तपाईँको जेलका बाटोमा तपाईँको गाडीमा हिँड्दैछन्। संसदभित्र भएका मान्छेहरू तपाईँले हेर्नुभयो, टेरामेक्सको काण्डमा संसदमा भएका अहिले बालवाला तपाईँको चाहिँ सांसद तपाईँको जेलको यात्रा गर्दैछन्। भ्रष्टहरूको यात्रा जेल हुनेछ। भ्रष्टहरूको यात्रा मन्त्रालय होइन, भ्रष्टहरूको यात्रा जेलभित्र हुनुपर्छ। त्यसो हुँदा तपाईँ हामी सबै युवा विद्यार्थीहरू भ्रष्टाचारको विरुद्धमा तपाईँ हामी एकजुट हौँ। नेपाल केही चिजले सिद्धिएको छ भने त्यो भ्रष्टाचारले हो। नेपाल केही चिजले गरिब भएको छ भने त्यो भ्रष्टाचारले हो। सबैतिर भ्रष्टाचार व्याप्त छ। त्यो भ्रष्टाचारको नेतृत्व राजनीतिक पार्टीका नेताहरूले गरिरहेका छन्, कर्मचारी तन्त्रका नेताहरूले गरिरहेका छन्, त्यसपछि बिचौलिया व्यापारीहरूले गरिरहेका छन्। तिनीहरूका विरुद्धमा सङ्घर्ष, युवा विद्यार्थीहरूको सङ्घर्ष जारी रहनेछ। नेपालमा पूर्ण रूपमा भ्रष्टाचारको अन्त्य नभएसम्म, नेपालमा पूर्ण रूपमा सुशासन कायम नभएसम्म, नेपालमा पूर्ण रूपमा समृद्धिको दिशामा नगएसम्म, समानताको विकासको दिशामा नगएसम्म युवा विद्यार्थीहरूको आन्दोलन जारी रहनेछ। भ्रष्टहरू आज एक दिन त तिमीहरू चाहिँ तपाईँको जनताका अरबौं पैसा खाएर होइन, तपाईँले त्यही सिंहदरबारभित्र बसेर तिमीहरूले जो डकारिरहेका छौ त्यो भ्रष्टाचारको पैसा तिमीले पचाउन पाउने छैनौ। त्यो पैसा, त्यो चाहिँ गरिब जनताहरूको, युवाहरूको पैसा तिमीलाई पचाउन दिइने छैन। त्यो ओकलेर तिमीहरूको त्यो खाएको पैसा ओकलिनेछ। त्यसो हुँदा यो आन्दोलन निरन्तर अगाडि बढ्नेछ भन्ने विषय राख्दै म आफ्ना विषयहरू अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
हामी सबै त विद्यार्थी सङ्गठन प्रतिपक्ष आन्दोलनको एउटा खालको नेतृत्व गर्दछ र त्यस अन्तर्गत चाहिँ हाम्रो पार्टी अहिले प्रतिपक्षमा पनि छ र निरन्तर आवाज उठाउँदै आइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, छानबिन समितिको मागसहित उहाँले कडाभन्दा कडा कारबाही पनि हुन पर्यो भन्ने हाम्रो जोरदार माग छ। हामी निरन्तर सडक सङ्घर्षमै छौँ। जबसम्म गृहमन्त्रीको राजीनामा हुँदैन तबसम्म चाहिँ हामी सडक सङ्घर्षमै रहनेछौँ।
तपाईँहरू गणतन्त्रवादीहरू यस्तै भ्रष्टाचारमा लिप्त हुनुभयो, यस्तै काम बिगार्न थाल्नुभयो, जताततै आतङ्क मचाइराख्नु भएको छ, क्रमशः सिंहदरबारदेखि गाउँसम्म। त्यही भएर राजावादीहरू हौसाएका छन्, राजा आउने सम्भावना छ भन्ने छ नि।
पक्कै पनि यो केपी ओली जस्ता जो भ्रष्टाचारलाई प्रश्रय गर्ने खालका, जसरी त्यो 62-63 को जनआन्दोलनमा चाहिँ आफ्नो पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले 62-63 को आँधीहुरी छ जुन जनआन्दोलनको, त्यो आँधीहुरीमा बढारिने डरले गर्दा चाहिँ उहाँहरूले गणतन्त्र स्वीकार्न बाध्य हुनुभएको हो, होइन? त्यो अन्तर्गत चाहिँ उहाँहरूले भ्रष्टाचारीहरूलाई प्रश्रय गर्ने काम उहाँहरूको मुख्य काम हो। नत्र त केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भ्रष्टाचारीको मुखै हेर्न चाहन्न भन्नुहुन्छ। उहाँले त आफू मातहत रहेको गृहमन्त्रीलाई बर्खास्त गर्न पनि सक्नुहुन्छ नि त। यति ठुलो मानव तस्करी जस्तो जघन्य अपराधमा मुछिँदाखेरि त उहाँले किन सक्नु भएन? पक्कै पनि यो सरकार भ्रष्टाचारीहरूको संरक्षक हो। धन्यवाद।
हस्, thank you.
मेरो तर्फबाट, सिङ्गो सङ्गठन युवा सङ्घ नेपालको तर्फबाट अभिवादन तथा लाल सलाम। आजको हाम्रो देशको प्रमुख समस्या के हो त? आजको हाम्रो देशको प्रमुख समस्या बेरोजगारी हो। आजको हाम्रो देशको प्रमुख समस्या युवाहरूको विदेश पलायन हो। आजको हाम्रो देशको प्रमुख समस्या भनेको यो धन्यवाद।
मन्त्री रमेश लेखकले त्रिभुवन विमानस्थलबाट मानव तस्कर गरिरहेको डेली मान्छेलाई एक दिन खान धौधौ छ। 50 लाख रुपियाँ दिनको 50 लाख रुपियाँ मागेको घोटालाको विरुद्धमा हामी अहिले चाहिँ माइतीघर मण्डलामा विद्यार्थीहरू युवाहरू चाहिँ हामी आन्दोलनमा छौँ।
होइन, तपाईँको विप्लवको पार्टीले के चाहिँ गर्यो त त्यसो भने?
विप्लवको पार्टीले अर्को जस्तो भ्रष्टाचारी गरेको छ, मानव तस्कर गरेको छ। विप्लवको पार्टीले श्रम गरेको छ। श्रमबाट के हुन्छ भनेपछि हामी श्रमबाट बाँचेका मान्छेहरू हामी यो व्यवस्था गलत छ, यो व्यवस्था दलालहरूको छ, यो व्यवस्था बिचौलियाहरूको छ, यो व्यवस्था भनेको बलात्कारीहरूको छ। हेर्नुहोस् यो व्यवस्था कस्तो छ भन्ने कुरा हरेक गृहमन्त्री हेर्नुहोस्, बालकृष्ण खाँड, रवि लामिछाने होइन, अहिलेको रमेश लेखक, अहिलेका के अरे प्रधानमन्त्रीहरू हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीहरू यो व्यवस्थामा प्रचण्डको विकल्पमा केपी, केपीको विकल्पमा शेरबहादुर देउवा र शेरबहादुर देउवाको विकल्पमा
तरिका फेरि फेरि, ढङ्ग फेरि फेरि, विभिन्न तरिकाले विभिन्न बहानामा युवाहरू बेच्ने, युवाहरूलाई बेच्ने यो कर्मका विरुद्ध आज हामी यो माइतीघर मण्डलाबाट विरोधका स्वरहरू गुन्जाइराखेका छौँ, विरोधका उद्घोषहरू गरिराखेका छौँ। हामी यो माइतीघर मण्डलाबाट उद्घोष गर्न चाहन्छौँ। यो माइतीघर मण्डलाबाट आज हामी घोषणा गर्न चाहन्छौँ, यो भ्रष्टाचारीहरूलाई, भ्रष्टाचार गर्नको निमित्त जन्मेकाहरूलाई, यो धरतीको सबैभन्दा कुलङ्गार, सबैभन्दा अराजक, सबैभन्दा कलङ्क पात्रहरूले चलाएको देश जसले भ्रष्टाचारभन्दा गरेको छैन। आज हामी यो संयुक्त विद्यार्थी र युवाहरूको यो आन्दोलनको यो मोर्चाबाट यो घोषणा गर्न चाहन्छौँ। प्रहरी साथीहरूलाई साक्षी राखेर यो घोषणा गर्न चाहन्छौँ। सरकारमा बसेर भ्रष्टाचार गर्ने भ्रष्टाचारका मतियारहरूलाई आज यो माइतीघर मण्डलाबाट गिरफ्तारीको पक्राउ सूची जारी भएको घोषणा गर्दछौँ। खबरदार शासकहरू, तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि हामी एक एक हिसाब गरी गरिकन 18 महिना प्रचण्ड सरकारको नेतृत्वमा करिब 600 जना भ्रष्टहरूलाई हामीले जेलको कस्टडीमा खोजेर इतिहास रचेका छौँ। हामीले एक एक हिसाब गरेका छौँ, एक एक हिसाब गरेका छौँ। तिम्रो लुटको स्वर्ग ढलेको दिनदेखि तिम्रो हिसाब तिम्रो बास कस्टडीमा हुनेछ। हामी यो युवाहरूको तागत, यो युवाहरू आन्दोलनको तागत यो उद्घोष गर्दछ। र यो कार्यक्रमलाई म धेरै लम्बा तान नबनाइकन फेरि पनि अन्तिम पटक भन्न चाहन्छु, तिमीहरूको विरुद्ध पक्राउ सूची जारी भएको यो आन्दोलन घोषणा गर्दछ। र तिम्रो लुटको स्वर्गबाट ढलेको दिनदेखि एक एक हिसाब गरिकन तिम्रो बास कस्टडीमा हुनेछ। तिमीहरूलाई कस्टडीमा पुर्याएर एक एक हिसाब गर्नेछौ। युवा बेचेर धन कमाउन पल्केका तिमी कुलङ्गार शासकहरूलाई हामी यो युवा विद्यार्थी तागत निरन्तर सडकबाट सङ्घर्ष गर्नेछ। तिम्रो सरकारलाई यही आन्दोलनको तागतमा हामी ढाल्नेछौँ र एक एक हिसाब गरी गरिकन, एक एक हिसाब गरिकन तिमीहरूलाई यो भ्रष्टाचारको हिसाब हामी गर्नेछौँ।
भ्रष्टले गर्दा यो देश ध्वस्त भएको। तपाईँ एउटा आज नेताहरू किन चाहिँ एकदम के अरे मन्त्री बन्नु चाहन्छ, किन चाहिँ उनीहरू माथि पुग्नु चाहन्छ? एउटा मन्त्रालय उसले 3 महिनादेखि 6 महिना पाओस्, उसले 7 जन्म पुग्ने दरले पैसा कमाउँछ अनि ऊ मन्त्रीमा जाँदैन। हिजो चप्पल पड्काएर आउने मन्त्रीहरू चिल्लो गाडी, काठमाडौँमा घर, सबै सुविधा किन पाइरहेछ त? एउटा मन्त्रालय, कुनै पनि एउटा मन्त्रालय एउटा मन्त्रीले पायो भने उसले 3 देखि 6 महिनाभित्र उसले अरबौँ पैसा कमाइदिन्छ। त्यो कारणले गर्दाखेरि यो तिनवटा पार्टीहरू मिलिमिली एकदम मिलिमिली संसदमा जुधे जस्तो गर्छ, लडाइँ गरे जस्तो गर्छ, मिलिमिली अब हाम्रो पालो है। त्यहाँ सबै चोरै चोर छ, त कालो म कालो ऊ पनि कालो, अनि तपाईँको औँला बारी, तपाईँको बारेमा मैले औँला ठहरायो भने म चाहिँ चोखो छैन नि त, मलाई माखी राख्छ।
पार्टीको बैठक बस्ने होइन, अपराध गरेका छैन भन्दै क्लिन चिट दिँदै गरेका छन्।
ठिक छ, कसरी आयो त त्यसो भए? नगरिकन त्यो कसरी ओपन आयो त? भोलि यो जनताले त थाहा पाउँछ भन्ने थाहा छैन। अहिले यो गृहमन्त्रीको कसरी आयो त? नगरिकन आउँछ? तपाईँ एउटा निर्दोष मान्छेलाई त्यसै आरोप लाउनु पाउँछ? गृहमन्त्रीले गरेको थियो नि त, आयो आएन। एउटा गृहमन्त्री भनेको देशको सेवा हो। यत्रो कति लाख पुलिस प्रशासन आर्मीले चलाउने एउटा नेताले एउटा युवालाई युवतीलाई देशको छोराछोरीलाई बेचेर विदेश पलाउने पैसा कमाउने त्यस्तो नैतिकताहीन व्यक्तिलाई चाहिँ देश चलाउनु दिएपछि देश बाँकी रहन्छ? तपाईँ आफै सोच्नु त, देश बाँकी रहन्छ? 80 लाख युवा युवती विदेश पलायन भइसक्यो। एयरपोर्टमा जानुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँहरू एयरपोर्टमा गएर क्यामेरा लिएर बस्नुहोस्, त्यहाँ विभिन्न किसिमका पीडा लिएर चाहिँ रुएर गएको हुन्छन् हाम्रा दाजुभाइहरू, बुवा आमाहरू, दिदीबहिनीहरू, आफ्नो भाइ बहिनीहरू, आफ्नो दिदी गयो भनेर अथवा दाजुभाइ गयो भनेर, छोरा गयो भनेर अथवा श्रीमान गयो भनेर, बाउ गयो भनेर कति बिचल्लो पारेर के अरे एयरपोर्टमा रुइरहेको हुन्छ। त्यहाँ हेर्नुहोस्, यति बिजोग छ, यति बिजोग छ। मलाई एकदम माया, म एयरपोर्टमै बस्छु होइन, मलाई एकदम माया लाग्छ क्या। यो देश आज बिग्रेको कारण तपाईँ हामी जनता सोझो भएर सोझोको पन यो नेताहरूले लुट्यो, सोझोको पन यो नेताहरूले देश ध्वस्त पार्यो। अब पनि चुप्लाएर बस्यो भने यो मैले अघि भनिसक्यो, नेपाल एसियामा नम्बर 1 होइन, विश्वमा नम्बर 1मा के अरे गरिब हुनु कुनै आपत्ति छैन। विश्वमा नम्बर 1 देश भनेको हाइटी भन्छ। अब हाइटीलाई पनि के अरे ओभरट्याक गरेर त्यसपछि हाम्रो नेपाल नम्बर 1 आउनु बेर छैन। त्यही कारण सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई मेरो हात जोडेर अनुरोध छ, तपाईँहरूले देशको लागि तपाईँले क्यामेरा बोक्नुहोस्, देशको लागि जनताको लागि आवाज उठाउनुहोस्। कुनै नेताहरूको लागि, भ्रष्ट नेताहरूको लागि एकदम देशलाई बेच्ने, युवा युवतीलाई बेच्ने खालको के अरे तपाईँले यो के मिडिया नगर्नु होला, प्रश्न नगर्नु होला। त्यही गर्दा मेरो अनुरोध छ।
हस्, धन्यवाद।
हस् त हजुर।
मानव तस्कर सरकार।